यतिको दुःख चाहिँ गर्नै पर्छ क्या। भयो।
भयो, मेरो भयो।
यो त ढलिहाल्यो। यहाँबाट सुरु गरौँ न, होइन? उठ्यो, उठ्यो, उठ्यो।
यसरी चाहिँ यो वातावरण एकदम दूषित भइरहेको छ।
Today is a Janchisang and we do so अनि hard work and finally the vision come like this.
Wow.
Hello, नमस्ते सबैजनालाई अनि welcome back to my new vlog. So आजको हजुरहरूको सामु नयाँ भ्लग लिएर आएको छु, अन्तिमसम्म हेरिदिनु होला सबैजनाले।
मेरो भाँडा हो कि त्यो, म त्यस्तोमा बोकेर जाने हो नि। कहाँ भरि आधी मात्रै हाल्यो, कहाँ सक्छ यत्रो माथि मणिपुरसम्म।
नखिच यार दाइको असिन पसिन भयो।
हेलो, सो हामी यसरी जाँदैछौँ। सबसे गाह्रो भनेको यही काम हो भर्सा गर्नलाई होला। यो सार्ने भनेको उयो सार्ने हो यो, अनि के निकालेर कहाँ राख्ने रे?
अर्को लगाउने अघि लिएर
ए अर्को, ए उतापट्टि लाउने। ए ल, फलम आइसक्यो। ओइ ठोक्यो।
जस्तो हिँड्दैछ हेर्न यो मान्छे भ्लगर छ। अघि यत्रो मात्रै घेटी यत्रो मात्रै लिएर आउँदैछ।
ओए गिटी कति धेरै पुग्यो, खाना खाएपछि टन्न खाने हो क्या।
गेटी चाहिँ खेरो बालिङ नला।
यहाँबाट सुरु गरौँ न, होइन? नाइस, गुड जब। थाक्यो नभन्नु न, कामै केही गरेन, थाक्यो त।
देखेन यता।
देख्यो, तर पसिना मात्रै देख्यो, काम चाहिँ केही देखेन। म झुट बोलेको होइन साथी, तर डर काम गऱ्यो। मनभित्र रुँदैछ ऊ, हेर्न एउटा त रुइसक्यो बिचरा। सो राम्रो काम गरेको केटाहरूले गिटी लिएर आएको होइन, अझै पुग्दैन र गिटी त खाल्टो ठुलो छ। ओ ए मिरिन्डा दिनु, मिरिन्डा खाउँ। ओए हात त धोएको छ नि।
छिटो खाऊँ न।
होइन क्या, पुरानो जति सबै निकाल्ने अनि नयाँ जति छानेर फेरि त्यो टाक के अरे लगाउने हो। कोही यता कोही यता निकाल्दैछ, ताना ताना, कोही रुखमा चढ। सबैजना एक एकवटा बेरिरहेछ, किनकि भोलिको लागि हो। फेरि यो फ्याँकेर हुँदैन रहेछ, नयाँ नयाँ रहेछ। पुरानो पुरानो चाहिँ जलाउने कुरो भइसक्यो, अनि नयाँ नयाँ चाहिँ यसरी मिलाउँदैछ सबैजना। भोलि यहाँ मजाले टाल्ने हो, सबैजना बनाउँदैछ ऊ। या अब सबै टिपिसक्यो, जम्मा गरिसक्यो, राम्रो जति नराम्रो जति छुट्याइसक्यो। अब फलाम हाल्ने।
फुटो फुटो।
ल हालौँ हालौँ ल। ओए धागो यो चाहिँ छुट्टिन्छ है।
तानो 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 उठ्यो।
भयो भयो, सिधा भयो।
तिमीलाई त म
वाउ, अब बन्छ मसला। दुई बोरा सिमेन्ट गइहाल्यो है।
2000। 900 हजार पर्छ। 800 कि 1000 900।
मोटो छ मोटो छ, तिमीहरू सबै मोटो छ, छिटो काम गरौँ होइन, धेरै काम छ। दामी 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 ल।
सजिलो छ जस्तो लाग्छ।
सजिलै छ, के नै बलुवा र सिमेन्ट बोक्नु। ए केटाहरूले बोकेको हो ल, हाम्रो चाहिँ यो बाँस बोक्ने।
तपाईँहरूलाई यो लामाको जिन्दगी मजा जस्तो लाग्छ है, यस्तो गर्नुपर्छ हेर्नु।
ल अहिले चाहिँ हाम्रो लगभग 7 बज्न आँटिसक्यो।
7 बज्यो भन्न।
7 बज्यो? ए बजिसक्यो है 7। अब माथि हेरौँ, रात परिसक्यो, पानी पर्न आँटेछ, कुहिरो लागिसक्यो। गिटी त जसरी चाहिएको
केहीको जिन्दगी सजिलो सजिलो छ नभन्नु, हेर यस्तो गर्नुपर्छ राति राति।
ए राति राति हो। ल ल चलाउँ चलाउँ, सबैजना चलाउँ। यहाँ चिप्लेर लडेर।
म चिप्लो कि म?
ल ल ल लागौँ लागौँ। अब यस्तो जङ्गलभित्र हो यो चाहिँ, बलुवा बोक्नेहरूले गाह्रो हुन्छ क्या। हो टस बाले, गुड गुड गुड।
जाँदा जाँदै रात परिहाल्यो, के गर्ने, अझै 10-15 मिनट त हिँड्नुपर्छ माथि। जति सक्दो दुःख गर्दैछु। हाम्रो यो रातको कामले सबैलाई फाइदा होस् भन्ने सोध्छु, होइन?
हो।
ल लागौँ। होइन, उचाल्यो नि पासाङले। ल।
योले खिच्नुपर्छ, योले।
दामी। यतिको दुःख चाहिँ गर्नै पर्छ क्या। आमा, यता चाहिँ नबोल न हो। खोइ। ओहो।
जापानमा भएको त्यो के अरे?
दुःख गरेको हो। लु लागौँ लागौँ। ए, तातो तातोमै हिँड्नुपर्छ, चिसो भएपछि हिँड्न सक्दैन। ल यहाँको काम चाहिँ लगभग लगभग लास्ट अन्तिम आइसकेको छ। ल सकिसक्यो अब। हो, अन्तिम अन्तिम चरणमा आइपुगिसक्यो सबैजना। आइपुग्यो हामी फाइनल्ली। यही हो। अब भोलि हेरौँ।
एकदम ढिलो आयो उहाँहरू, एकदम ढिलो आयो।
ढिलो होइन कि हामी हिँड्दा हिँड्दा थाक्यो नि, जङ्गल कस्तो कालो, बत्ती छैन त्यो माथि, एक दुईवटा टर्च छ, गाह्रो छ नि।
के बत्ती बालेर त्यहीमा फ्ल्याक्स पुग्छ? लाटो जस्तो।
पुग्दैन। सो हामीपट्टि यतापट्टि पुग्छ नि, यतापट्टि पुग्नु पऱ्यो क्या यो फ्ल्याग चाहिँ, उतापट्टि होइन कि उता चाहिँ आमा जुन यस्तो दामी देखिरहेछ। सो भोलिको लागि हो यो जुन चाहिँ, मलाई थाहा छ ग्यारेन्टी। हेर्नुहोस्। ऊ वाउ, कस्तो दामी देखिरहेछ। भोलिको लागि हो कि यो साँच्ची?
काम गर्दाखेरि लागेको।
हामी आज काम गर्दाखेरि लागेको हो कि यो राति राति। अहिले त 8 बजिसक्यो। सो हामी यस्तो छ सबैजना यहाँ, ऊ सबैजना आमामा यहाँ न दाइ बिचरा कस्तो दुःख गरेको। ऊ यहाँ हेर्नु त, are you good? हो, काम गरेको चाहिँ रहेछ। ल सो राम्रो, हामीले सबै गरेको दुनियाँलाई फाइदा होस्, त्यही भन्न चाहन्छु। ल।
हजुर त।
ल जाउँ जाउँ जाउँ, सक्यो। ओइ, कता हो बाटो? ल अब अर्को भोलितिर।
भिडियो गरेको?
यस।
याला।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ के भन्नुहुन्छ?
भिडियो।
के भन्नुहुन्छ?
के भन्नु यार?
केही भन्न चाहन्छ? छैन, के भन्नु? छैन।
ल नमस्कार सबैलाई। आज हामी पृथ्वी शुद्धिकरण दिवस भन्छ आजको चाहिँ। अब टिबेटनबाट चाहिँ झमलिङ चिसाङ भन्छ। र अब आज चाहिँ हामी यसरी यो चाहिँ सबै पुरानो पोहोरको वर्षको हो, यो चाहिँ दार्चोकहरू हो। यसरी चाहिँ यो वातावरण एकदम दूषित भइरहेको छ। तपाईँहरूले चाहिँ एक वर्षमा लिएर चाहिँ आफै टिपेर यसरी आगो जलाउनु भयो भने वातावरण पनि एकदम शुद्धि हुन्छ र सबैलाई राम्रो पनि हुन्छ। त्यही भएर वर्षमा एकचोटि आफूले हालेको चाहिँ आफूले टिपेर यसरी सफा गर्यो भने आफूलाई मात्रै धर्म हुन्छ। अब फेरि त्यसमा वातावरण पनि एकदम सफा अनि वातावरण सफा भएपछि हामी पनि सफा।
सफा।
अनि फेरि यो पुरानो धर्चकहरू चाहिँ टिपेर यसरी आगो बालेर नयाँ लाउँदाखेरि वातावरणलाई एकदम राम्रो प्रभाव पार्छ। यो आगो जलाउनु कारण चाहिँ यो सबै पहिलाको यो अनव्यवस्थित व्यवस्था राम्रो नभएको कारणले हो यस्तरी भएको। अब यो हामीले खम्बाहरू लाएर चाहिँ एकदमै व्यवस्थापन राम्रो गर्दैछौँ। त्यही भएको कारणले यो हामीले व्यवस्था गरिसकेपछि हाम्रो लागि मात्रै होइन, यो चाहिँ सबैको लागि हो। त्यही भएर तपाईँहरूले पनि यो चाहिँ यसरी मानव भएर मानवता देखाइदिनु होला भन्न चाहन्छु। र यो चाहिँ विभिन्न तीर्थस्थल जस्तै बौद्ध, स्वयम्भू, नमोबुद्ध, यता वज्रयोगिनी, हरेक बुद्धिस्टको चाहिँ यो बुद्ध तीर्थस्थलहरू छ। त्यहाँ चाहिँ यस्तो धेरै लापरवाही देखिरहेछ। यो सल्लाह दिन चाहन्छु सम्पूर्णमा।
Finally होइन?
finish.
We today is a Zamling Chisang and we do so अनि hard work and finally the vision come like this.
Wow.
Hello, hello.
Hello, hello. Oh.
सामान नसुटेछ है।
ल जाऊ, जाऊ न, जाऊ। हामी फर्किँदैछौँ।